ल सुरुमा हामी सूक्ष्म व्यायामबाट सुरु गर्छौँ। ल दुवै हातलाई कम्मरको दुवै साइडमा राखौँ यसरी। दाहिने खुट्टालाई सिधा अगाडि लैजाउँ, औँलालाई मात्रै तलमाथि। 1 2 3 4 5। पुरै खुट्टालाई अब 1 2 3 4 5। घुमाउनुहोस् खुट्टालाई। 1 2 3 4 5। अपोजिट डिरेक्सनमा 1 2 3 4 5। ल अब देब्रे खुट्टालाई सिधा अगाडि ल्याउँ, खुट्टाको औँलालाई मात्रै तलमाथि। 1 2 3 4 5। अब पुरै खुट्टा 1 2 3 4 5। घुमाउँ अब खुट्टालाई। 1 2 3 4 5। अपोजिट डिरेक्सनमा 1 2 3 4 5। ल अब घुँडाको एक्सर्साइज बस्दै उठ्दै गर्नुहोस्। यसरी बसौँ अनि उठाउँ। 1 2 3 4 5। अब पुरै खुट्टा घुँडालाई घुमाउनुहोस्। 1 2 3 4 5। अपोजिट डिरेक्सनमा 1 2 3 4 5। ल घुँडापछि कम्मरको एक्सर्साइज, दुवै खुट्टालाई अलिकति टाढा राखौँ, घुमाउनुहोस् कम्मरलाई। 1 2 3 4 5। अपोजिट डिरेक्सनमा 1 2 3 4 5। ल अब कम्मरपछि हामी हातको एक्सर्साइज गर्छौँ। दुवै हातलाई सिधा अगाडि लैजानुहोस्, हातलाई सेकिङ गरौँ यसरी, पुरै सेकिङ। अब सेकिङ पछि मुठी बन्द गर्दै खोल्दै गर्नुहोस्। 1 2 3 4 5। बुढी औँलालाई भित्र राखौँ यसरी, दुवै हात जोडौँ, घुमाउनुहोस् अब। 1 2 3 4 5। अपोजिट डिरेक्सनमा 1 2 3 4 5। ल दुवै हातलाई सोल्जरको माथि राखौँ, कुइनालाई यसरी जोडाउनुहोस्, नजिकै लैजाउँ अनि टाढा लैजाउँ। 1 2 3 4 5। अब घुमाउनुहोस्, कुइनालाई जोडाउँदै घुमाउनुहोस्। 1 2 3 4 5। अपोजिट डिरेक्सनमा 1 2 3 4 5। ल अब घाँटीको एक्सर्साइज, दायाँ बायाँ घाँटीलाई। 1 2 3 4 5। अब अगाडि पछाडि। 1 2 3 4 5। अब यसरी दायाँ बायाँ। 1 2 3 4 5। ल अब आँखाको एक्सर्साइज, दाहिने हातको बुढी औँलालाई सिधा अगाडि लैजाउँ यसरी। अब आँखाको नानीलाई मात्रै दायाँ बायाँ घुमाउनुहोस्, टाउको नघुमोस्। 1 2 3 4 5। अब तलमाथि। 1 2 3 4 5। ल जुम इन जुम आउट, नजिकै लैजाउँ, टाढा। 1 2 3 4 5। ल अब आँखापछि अब हामी टाउको एक्सर्साइज गर्न गइरहेका छौँ। दाहिने हातको यो हत्केलाको भागलाई यसो यो टेम्पलको भाग अथवा कञ्चटको भागमा राख्नुहोस्। दुवैतिरबाट इक्वल एन्ड अपोजिट फोर्स लगाउँ, बराबर शक्ति लगाउनुहोस्। हातले पनि धकालौँ, टाउकोले पनि धकालौँ, बराबर शक्ति, बराबर शक्ति। अब बिस्तारै देब्रेतिर, अब देब्रे हातको हत्केलाको भागलाई कञ्चटको भागमा राखौँ, दुवैतिरबाट इक्वल एन्ड अपोजिट फोर्स लगाउनुहोस्, बराबर शक्ति।
बराबर शक्ति। अब दाहिने हात अगाडि, देब्रे हात पछाडि, अगाडिबाट बराबर शक्ति लगाऊ, बराबर शक्ति, बराबर शक्ति। अब पछाडिबाट, यसैलाई पछाडिबाट लैजाऊ। ल बराबर शक्ति लगाउनुहोस्। अब बराबर शक्ति, ल बिस्तारै माथि तल। ल सूक्ष्म व्यायामको अभ्यास सकिएको छ। अब हामी एरोबिक्स गर्छौँ है त। एरोबिक्सको लागि तयार हुनुहोस्। ल सुरुमा दुवै हातलाई अगाडि, खुट्टालाई तल माथि, दायाँ बायाँ, चेन्ज, माथि तल, खुट्टालाई पनि तल माथि, चेन्ज, चेन्ज, हातलाई तल माथि, अगाडि, तल, ल चेन्ज, चेन्ज,
Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum. Padma Sambhava, Padma Sambhava, Padma Sambhava, Padma Sambhava.
change, jump,
Om Dalai Lama, Om Dalai Lama, Om Dalai Lama. Lama Tashi Dele, Lama Tashi Dele, Lama Tashi Dele, Lama Tashi Dele. Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum. Padma Sambhava, Padma Sambhava, Padma Sambhava, Padma Sambhava.
Change,
Dalai Lama, Om Dalai Lama, Om Dalai Lama. Lama Tashi Dele, Lama Tashi Dele, Lama Tashi Dele, Lama Tashi Dele. Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum. Padma Sambhava, Padma Sambhava, Padma Sambhava, Padma Sambhava. Om Dalai Lama, Om Dalai Lama, Om Dalai Lama. Lama Tashi Dele, Lama Tashi Dele, Lama Tashi Dele, Lama Tashi Dele.
Change, change, खुट्टालाई यसरी छौँ, चेन्ज, चेन्ज, अगाडि, चेन्ज, हातलाई घुमाऊ, अपोजिट, चेन्ज, कमरलाई घुमाउनुहोस्, जगिङ। ल स्लो डाउन, स्टप। टाउको माथि, हातलाई पछाडि हल्का टाउको माथि, आउने जाने श्वासलाई हेर्नुहोस्। श्वास आइरहेको छ, श्वास गइरहेको छ। पुरै शरीरलाई दुवै खुट्टामा ब्यालेन्स गरौँ। कि त दाहिने खुट्टामा धेरै लोड छ कि त देब्रे खुट्टामा धेरै लोड परिरहेको छ। दुवै खुट्टामा बराबर लोड पार्ने प्रयास गर्नुहोस्, बराबर लोड पार्ने। श्वास आइरहेको छ, श्वास गइरहेको छ, श्वास आइरहेको छ, श्वास गइरहेको छ। मुटुको धड्कन तेज भएको छ, पसिना आइरहेको हुनसक्छ। मुटुको धड्कन तेज भएको धड्कनलाई हेर्नुहोस्। फेरि हेर्नु त, एउटा खुट्टामा धेरै लोड पर्यो, एउटा खुट्टामा कम छ। बराबर दुवै खुट्टामा बराबर बराबर। ल बिस्तारै बिस्तारै आँखा खोल्न सक्नुहुन्छ, बिस्तारै आँखा खोल्नुहोस्। ल अब हामी केही आसनहरू गर्छौँ। सुरुमा हामी ताडासनबाट सुरु गरौँ है त। दुवै हातलाई एकअर्कामा इन्टरलक गर्नुहोस् यसरी। आँखालाई कुनै अगाडिको एउटा बिन्दुमा फिक्स गर्नुहोस् ताकि ब्यालेन्स गर्न सजिलो हुन्छ। श्वास लिँदै बिस्तारै पन्जाको भरमा माथि तनक्क तन्क्यौँ, तन्किनुहोस्, तन्किनुहोस्, तन्किनुहोस्। श्वास छोड्दै बिस्तारै तल। दोस्रो पटक श्वास लिँदै माथि तनक्क तन्क्यौँ, ताडासन। श्वास छोड्दै तल। अन्तिम पटक श्वास लिँदै माथि तनक्क तन्क्यौँ, श्वास छोड्दै बिस्तारै तल। अब दुवै खुट्टालाई अलिकति टाढा राखौँ। तिर्यक ताडासन गर्न गइरहेका छौँ। लामो गएर श्वासभित्र खिचौँ, हात माथि उठाउनुहोस्। श्वास छोड्दै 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 बिस्तारै दाहिने साइडतिर मोडौँ। राइट साइडतिर पेनक्रियाजको भागमा दबाब परिरहेको छ, महसुस गर्नुहोस्। लेफ्टतिर पेनक्रियाज हुन्छ, पेनक्रियाजमा दबाब परेको छ। हल्का तन्क्यौँ, श्वास लिँदै माथि। फेरि श्वास छोड्दै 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 देब्रे साइडतिर मोड्नुहोस्, तनक्क तन्क्यौँ, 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 बिस्तारै माथि। फेरि श्वास छोड्दै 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 दाहिने साइड, श्वास लिँदै अगाडि माथि, श्वास छोड्दै देब्रे साइड, सरी देब्रे साइड, श्वास लिँदै माथि। ल अब कानको सिधा पर्ने गरेर हातलाई राख्नुहोस् यसरी। श्वास खिचौँ, श्वास छोड्दै दाहिने साइडतिर मोड्नुहोस्। त्रियक कटी चक्रासन गर्दैछौँ हामी। श्वास लिँदै अगाडि, श्वास छोड्दै बायाँ साइडतिर मोडौँ, श्वास लिँदै अगाडि, श्वास छोड्दै दायाँ साइड, श्वास लिँदै अगाडि, श्वास छोड्दै बायाँ साइड, लिँदै अगाडि, बिस्तारै माथि अनि तल। ल खुट्टा टाढा नै छ, त्रिकोण आसन गरौँ हामी। दुवै हातलाई अलिकति माथि सिधा उठाउनुहोस्, यो पोजिसनमा राख्नुहोस्। लामो गहिरो श्वासभित्र खिचौँ, श्वास छोड्दै बिस्तारै दाहिने हातले दाहिने खुट्टामा छौँ, राइट ह्यान्डले राइट खुट्टामा है। देब्रे हातको रेखालाई हेरौँ, श्वास लिँदै माथि, खुट्टा खुम्चाउनु भएन। श्वास छोड्दै देब्रे हातले देब्रे खुट्टाको औँला अथवा खुट्टामा छौँ, दाहिने हातको रेखालाई हेर्नुहोस्, श्वास लिँदै माथि। फेरि श्वास छोड्दै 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 दाहिने साइडतिर मोडौँ, श्वास लिँदै माथि, श्वास छोड्दै देब्रे साइड माथि हेरौँ, श्वास लिँदै माथि। ल दुवै खुट्टालाई अलिकति नजिक ल्याउनुहोस्, बिस्तारै तल। ठिक छ। अब अर्को एउटा आसन, दुवै हातलाई सिधा अगाडि उठखट आसन, चेयर पोज गर्न गइरहेका छौँ। दिनभरि कुर्सीमा जसलाई बस्नुपर्छ उहाँहरूको लागि लाभदायक छ यो। बिस्तारै मोड्नुहोस्, तल झुकौँ, तल झुकौँ, यो पोजिसनमा आउनुहोस्। अब सुरु गर्नुहोस् काउन्टिङ। 10 9 8 7 6 5 4 3 2 1, बिस्तारै माथि। दोस्रो पटक श्वास छोड्दै तल, काउन्टिङ सुरु गर्नुहोस्। 10 9 8 7 6 5 4 3 2 1, बिस्तारै माथि। अन्तिम पटक श्वास छोड्दै बिस्तारै तल, तल झुकाउँ, काउन्टिङ सुरु गरौँ। 10 9 8 7 6 5 4 3 2 1, बिस्तारै माथि माथि तल। ल एकैछिन रिल्याक्स, आउने जाने श्वास। ल अब हामी सूर्य नमस्कार गर्छौँ। ल म्याटको अगाडि आउँ, सूर्य नमस्कारको लागि तयार हुनुहोस्, म्याटको अगाडि आउनुहोस्। ल नामसहित भन्छु है, हल्का टाइम लाग्ला, तपाईँहरूलाई यो भिडियो पठाइदिन्छ, तपाईँहरूले घर घर गर्न सजिलो हुन्छ है। त्यो भयो भने यही अभ्यासलाई रेगुलर गर्नुहोला। ल सुरुमा 1 नमस्कार मुद्रा, सामान्य श्वास प्रश्वास, श्वास लिँदै माथि हस्त उत्थानासन, श्वास छोड्दै बिस्तारै खुट्टाको औँलामा छुने प्रयास गरौँ, पादहस्तासन। दाहिने खुट्टालाई बिस्तारै श्वास लिँदै पछाडि लैजाउँ, माथि हेरौँ, अश्व सञ्चालन आसन। दुवै खुट्टा पछाडि पर्वत आसन, श्वास छोड्दै बिस्तारै अष्टाङ्ग नमस्कारमा झुक्नुहोस्, खुट्टाको औँलाले, घुँडाले, छातीले र चिउडोले जमिनमा। सामान्य श्वास प्रश्वास। श्वास लिँदै माथि भुजङ्गासन, नाभिभन्दा माथिको भागलाई उठाउनु होला। श्वास छोड्दै बिस्तारै पर्वतासन। दाहिने खुट्टालाई अगाडि लैजाऊ, माथि हेरौँ, अश्व सञ्चालन आसन, श्वास लिँदै बिस्तारै दुवै खुट्टा अगाडि, खुट्टाको औँलामा छौँ, पादहस्तासन, श्वास छोड्दै बिस्तारै श्वास लिँदै माथि हस्त उत्थानासन, श्वास बिस्तारै लिँदै नमस्कार मुद्रा, बिस्तारै तल झारौँ हातलाई। फर्स्ट राउन्ड कम्प्लिट भएको छ, अब यसैको सेकेन्ड राउन्ड है। 1 नमस्कार मुद्रा, सामान्य श्वास प्रश्वास, श्वास लिँदै माथि हस्त उत्थानासन, श्वास छोड्दै बिस्तारै तल पादहस्तासन, खुट्टाको औँलामा छौँ। अब देब्रे खुट्टालाई पछाडि लैजानुहोस्, श्वास लिँदै माथि हेरौँ, अश्व सञ्चालन आसन। दुवै खुट्टा पछाडि पर्वतासन, अष्टाङ्ग नमस्कारमा झुक्नुहोस्, खुट्टाको औँलाले, घुँडाले, छातीले र चिउडोले जमिनमा यसरी। श्वास लिँदै माथि भुजङ्गासन, बिस्तारै श्वास छोड्दै पर्वतासन। देब्रे खुट्टालाई अगाडि लैजाउँ, माथि हेरौँ, अश्व सञ्चालन आसन। दुवै खुट्टा अगाडि पादहस्तासन, श्वास लिँदै माथि हस्त उत्थानासन, नमस्कार मुद्रा, श्वास छोड्दै सामान्य श्वास प्रश्वासको अवस्था, बिस्तारै तल हात छोड्ने। ल अब अलि फास्ट है त। 1 2 3 4, दाहिने खुट्टा पछाडि, 5 6 7 8 9, दाहिने खुट्टा अगाडि, 10 11 12, तल फेरि 1 2 3 4, देब्रे खुट्टा पछाडि, 5 6 7 8 9, देब्रे खुट्टा अगाडि, 10 11 12। लास्ट राउन्ड अब 1 2 3 4, दाहिने खुट्टा पछाडि, 5 6 7 8 9, दाहिने खुट्टा अगाडि, 10 11 12, तल 1 2 3 4, देब्रे खुट्टा पछाडि, 5 6 7 8 9 10 11 12, तल। ल ल एकैछिन अब घुँडा टेकेर यो पोजिसनमा आउनु सबैजना, यो पोजिसनमा, ठिक छ। मार्जरी आसन गर्न गइरहेका छौँ। श्वास लिँदै माथि माथि हेरौँ सिलिङमा, श्वास छोड्दै चिउँडोले छातीमा छुने प्रयास गरौँ। श्वास लिँदै माथि, श्वास छोड्दै चिउँडोले छातीमा छुने प्रयास गरौँ। श्वास लिँदै माथि, श्वास छोड्दै चिउँडोले छातीमा छुने प्रयास गर्नुहोस्। बिस्तारै सामान्य अवस्था। अब प्ल्याङ्क पोजिसनमा बसौँ यसरी। अलिकति हातलाई नजिकै ल्याउँ। हामी दण्ड बैठक गर्न गइरहेका छौँ, हनुमान दण्ड भन्छ यसलाई है। अब दाहिने खुट्टालाई सिधा अगाडि लैजाउँ, दाहिने अथवा देब्रे कुनै। तल झुकाउँ, माथि हेरौँ, फेरि पछाडि। 1, देब्रे अगाडि लैजाउँ, तल झुकाउँ, माथि हेरौँ, पछाडि। 2, यसै गरी ल है त। 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। ल सामान्य अवस्था, सामान्य अवस्था। अब दुवै हातलाई तल यसरी झुकाउँ, जति सक्नुहुन्छ त्यति, जबरजस्ती नगर्नु होला धेरै। कम्मरको भाग तल है, तल बराबरमा। अब काउन्टिङ स्टार्ट गर्छु है त म। 10 9 8 7 6 5 4 3 2 1। ल बिस्तारै तल झुकाउँ। अब तल दुवै हात सिधा राखौँ, एकैछिन रिल्याक्स। आउने जाने श्वासलाई 5 पटक हेरौँ। श्वास आइरहेको छ, श्वास गइरहेको छ, श्वास आइरहेको छ, श्वास गइरहेको छ। ल दुवै खुट्टालाई फोल्ड गर्नु सबै यसरी। धनुरासन गर्न गइरहेका छौँ। कम्मरको दुखाइ जसलाई छ, ध्यान बस्दाखेरि कम्मर दुख्छ, उहाँहरूको लागि लाभदायक छ यो आसनहरू। दुवै हातले गोलीगाँठामा समातौँ। श्वास लिँदै बिस्तारै माथि तनक्क तन्क्यौँ, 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 तन्क्यौँ। सामान्य श्वास प्रश्वास रहनुहोला। श्वास छोड्दै बिस्तारै तल। दोस्रो पटक श्वास लिँदै माथि, श्वास छोड्दै तल। अन्तिम पटक श्वास लिँदै माथि, तनक्क तन्क्यौँ, माथि हेरौँ। श्वास छोड्दै बिस्तारै तल, बिस्तारै दुवै खुट्टा सिधा। ल दुवै हातलाई अब सिधा अगाडि लैजाउँ। पूर्ण शल्वासन गर्दैछौँ। श्वास लिँदै बिस्तारै माथि, दुवै हात र दुवै खुट्टालाई उठाउँ पेटको सहारामा। 5 4 3 2 1, बिस्तारै तल। दोस्रो पटक श्वास लिँदै माथि, तनक्क तन्क्यौँ। 5 4 3 2 1, बिस्तारै तल। अन्तिम पटक श्वास लिँदै माथि, श्वास छोड्दै बिस्तारै तल तल। ल अब शिथिल आसनमा विश्राम एकैछिन। देब्रे हात देब्रे खुट्टालाई फोल्ड गरौँ, दाहिने हात दाहिने खुट्टा सिधा, रिल्याक्स। आउने जाने श्वासलाई हेरौँ। श्वास आइरहेको छ, श्वास गइरहेको छ, रिल्याक्स। हामी आज भिडियो खिच्दैछौँ, त्यही भएर हल्का ढिलो भइरहेछ है, नआत्तिनु होला, सबै गर्छौँ हामी। यहाँहरूलाई हामी यो भिडियो प्रोभाइड गर्छौँ ताकि यहाँहरूले घरमा गएर सजिलै गर्न सक्नुहोस्। पुरै शरीर शिथिल भइरहेको छ, रिल्याक्स रिल्याक्स। अब अर्को डिरेक्सनतिर फर्क्यौँ। अब दाहिने हात दाहिने खुट्टालाई फोल्ड गरौँ, देब्रे हात देब्रे खुट्टा सिधा, रिल्याक्स। श्वास आइरहेको छ, श्वास गइरहेको छ, थाहा पाऊँ। Just be aware with your breathing. Breath is going in and the breath is going out. Just be aware. पुरै शरीर शिथिल भएको छ, शिथिल भएको छ।
ल दुवै खुट्टा सिधा। अब हामी उत्तानो परेर सुत्छौँ। उत्तानो परेर गरिने केही तिनवटा जति आसन गर्नेछौँ हामी। ल उत्तानो परेर सुतौँ। अब सुरुमा हामी कन्दर आसन गर्नेछौँ। दुवै खुट्टालाई नजिकै ल्याउँ। दुवै खुट्टाको गोलीगाँठोमा हातले समात्नुहोस्। श्वास लिँदै कम्मरको भागलाई माथि उठाउँ, यसरी माथि उठाउँ, तनक्क तन्काउँ, तन्काउँ, तन्काउँ। श्वास छोड्दै बिस्तारै तल। दोस्रो पटक श्वास लिँदै माथि, श्वास छोड्दै तल। अन्तिम पटक श्वास लिँदै माथि, तनक्क तन्काउँ, श्वास छोड्दै तल। बिस्तारै दुवै खुट्टा सिधा, दुवै खुट्टा सिधा। दुवै हातलाई तिघ्राको तल माथि अथवा थाइको माथि राख्नुहोस्। बिस्तारै हल्का माथि उठ्नुहोस्, नाभिलाई हेर्नुहोस्। अब बिस्तारै तल, फेरि श्वास लिँदै माथि, नाभिलाई हेरौँ, तल। अन्तिम पटक नाभिलाई हेरौँ, तल। अब हामी पवनमुक्त आसन गर्न गइरहेका छौँ। तयार हुनुहोस् पवनमुक्त आसनको लागि। दुवै खुट्टालाई श्वास लिँदै माथि 90 डिग्रीमा उठाउँ, श्वास छोड्दै फोल्ड गरौँ, हातले समातौँ अनि चिउँडोले घुँडामा छुने प्रयास गर्नुहोस्। बिस्तारै माथि दुवै खुट्टा, श्वास छोड्दै तल। दोस्रो पटक दुवै खुट्टालाई माथि उठाउँ, फोल्ड गर्नुहोस्, हातले समातौँ, चिउँडोले घुँडामा छुने प्रयास गर्नुहोस्। दुवै खुट्टा माथि, श्वास लिँदै श्वास छोड्दै तल। अन्तिम पटक दुवै खुट्टालाई श्वास लिँदै माथि 90 डिग्री, श्वास छोड्दै फोल्ड, हातले समातौँ, चिउँडोले घुँडामा छुने प्रयास गर्नुहोस्। दुवै खुट्टा माथि श्वास लिँदै श्वास छोड्दै तल। दुवै हत्केलालाई आकाशतिर फर्काउँ, आउने जाने श्वासलाई हेरौँ एकैछिन। Relax relax. श्वास आइरहेको छ, श्वास गइरहेको छ, थाहा पाउँ, जस्ट बी अवेर। ल बिस्तारै अब दाहिने कोल्टो फेर्दै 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 उठेर बस्नुहोस्। अब उठेर बस्नुहोस्। दुवै खुट्टालाई एकैछिन अब यो पोजिसनमा राखौँ, बटरफ्लाई पोज गरौँ एकैछिन, तल माथि। 1 2 3 4 5। अगाडि झुक्नुहोस्, पछाडि आउनुहोस्। 1 2 3 4 5। ल दुवै खुट्टालाई अलिकति टाढा, एकैछिनलाई टाढा राखौँ। दुवै हातलाई सिधा उठाउँ, दाहिने हातले देब्रे खुट्टा, देब्रे हातले दाहिने खुट्टा। 1 2 3 4 5 6 7। ल लास्ट अब दुवै हातलाई माथि उठाउँ, दुवै हातले देब्रे खुट्टाको औँलामा छुनुहोस्। अब धकाल्नुहोस् अगाडि। 1, जति सक्नुहुन्छ त्यति, 2 3 4 5। माथि अर्कोतिर धकाल्नुहोस्। 1 2 3 4 5। बिस्तारै माथि अनि तल। ल।